खाला गया कि
भोरे गया सिरको त भइरहेको थियो, हुन् कि हुन्
हुन् भने भन्छ भैँसा कुराकानी लामै लामो हुने।
छोरा अहिले पनि भेट भएको थियो। अहिले पनि कुरा गर्थ्यो
फलाना हो भने कुरा गरेर।
भारी फाल्न गएको।
भारी फाल्न गएको थियो।
सुविधा त भारी फाल्न गइया।
आज गामरा पनि गएको थिएँ।
खै।
गाउँ भैँसा
गामरा गया हो थाहा पाउनु।
नै उज्जैन भने।
भैँसा त आज गएको छ।
भन्छ भैँसा थियो, भैँसा खोइन गएन भने त भन्छ।
त्यही भैँसा खोइन गया भन्नु क्या।
कुरा गर्थ्यो।
हजुर, जहिले कति बेला भन्नु?
तलै चौतारी माथि।
चौतारी माथि। तर बेला आइदिनु थियो।
धामी पनि आएका छन्, धामी।
धामी मामा आयो भने
आएका छन् भने भैँसा त तल चौतारी थियो।
उकालो लाग्यो नै।
त्यहाँ चौतारी उकालो लाग्यो नै।
भैँसा चौतारी छ।
अब जाने भाइको।
गलाउले बान्ने नि क्या?
यो एउटा भयो,
यो दुईटा, एउटा त्यो तिनटा, होइन?
अस्ति दस्या।
बेच्ने त होला, हामी भोलि बिहान आउँछौँ।
त्यही कुनै अब सानो छन् खसी।
यो भन्दा बढी ठुलो बनाउने हो, ठुलो नै छ।
यहाँ दिन पनि एकचोटि आएको थियो।
लेखौँ माइतालुको।
यो विष्णु आज आइरहेछन्, यो पुतली आइरहेछन्।
त्यहीँ खाइयो।
त्यहीँ खाइयो।
हौ।
यो बेला काहीँ काहीँ बिर्सेपछि पनि अल्लाह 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 आफ्नो आफ्नो आशा गइदिन्छन्। कहिले कहिले आउँदैन, हुँदैन। अनि कहिले कहिले नभाग्दा पनि उनका माइला बरुवा यतै चराउँछ, कहिले कहिले लिन्छ, नभए लिँदैन।
भए पनि हातै।
राख्ने भनेपछि तिन ग्वाला बस्ने सजिलो हुने हो क्या।
झ्याउ
बाख्रा हातै झ्याउ पनि के झ्याउ फाटाफाटी हातै सब हातै हुने हो।
ला रोल्टाबाट मात्रै छुट्यायो।
हो त्यति छ।
झ्याउ
मिसियो भन्ने जनावर छुट्याउन अनि त्यो के भयो त अनि मजा।
झ्याउ हो त्यो जुन। थामी नखकिन बाल कहाँ गया, कहाँ मर्यो, कहाँ कोच्या।
त्यहाँ हिँड्न पनि झ्याउ लाग्ने हो नि। आमा त एकजना दाइ छ नि। माइलो।
हामी गयौँ, आउनु आउनु आयो, आउनु नआए नआउनु। देउताले आफै पछि खन्यो भने आएको रे, कै हात खन्नु लाग्यो।
पहिले भन्दा झन् हरामी भएको छु। घरमा बुढी छ, कुकुर र लखटेरा आफ्नै पारामा। म दन्तेको कुकुर र स्याल र बिरालो।
बसिन बना न। हुल नगर है, हुल।
आउँछ, यो त जुन भइसक्यो, हुल गर्छ। झट्ट पर्ने जस्तो गर्ने हो।
यहाँसम्म पुग्दैन होला।
खबैन त काट्या हो। खग्ने न खज्यालो हुन्छ, नखग्ने न असजिलो हुन्छ।
म पनि धेरै त फाल्दैन त, अलिअलि फाल्न थिएँ क्या, एउटा टेरो गयो, छाती दुख्यो। हजुर।
आज त घाँसा त बहुत भयो, कसलाई बङ्गाली ल्याएर बनायो मैले मेरो।